पत्रकार भोजराज थापा रामजीलाई चण्डिगढमा सरप्राइज दिन आएपछि हेर्नुहोस् भिडियो पुरा।
मिठो परिकार पाक्ने भइसकेपछि सानो र ठुलो होइन, मान्छेको भिड लाग्दो रहेछ। अनि एकदमै आउन मन थियो। मेरो आत्मीय मित्र साथी गाउँले उहाँले सञ्चालन गरेको व्यवसाय भनिसकेपछि मलाई पहिलेदेखि निम्ता गरिरहनु भएको थियो, आउनुपर्छ आउनुपर्छ भन्नुभएको थियो। म आएको छु र उहाँ मात्रै होइन, युवा व्यवसायहरू व्यवसाय गर्ने व्यक्तिहरू जसलाई पनि मैले आफ्नो तर्फबाट साथ सपोर्ट दिइ नै राखेको हुन्छु। सकेसम्म उहाँहरूको व्यवसायलाई प्रमोट हुने किसिमका भिडियो पनि बनाइदिइरहेको हुन्छु। यहाँ आइसके पछाडि एउटा यो सानो भिडियो बनाएको छु। हाम्रो रामजी सर हुनुहुन्छ। रामजी सरको यो रोहित चाइना टाउनमा एकचोटि मिठो स्वादिष्ट परिकार चाख्नको लागि आइदिनु होला। त्यही भन्न चाहन्छु, सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि हो भने आइदिनु होला, मिठो लाग्यो पटक पटक आउनु होला होइन। त्यही होला, एउटा युवा व्यवसाय राम्रो गर्न सफल होस् तपाईँको।
विदेशै हो, देश छोडेर बाहिर गए त विदेशै हो।
के छ, हामी हाम्रा युवाहरू स्वदेशमै व्यापार बिजनेस गर्ने वातावरण हुन्थ्यो भने किन बाहिर जान्थ्यो र?
अँ अँ, किन जान बाहिर, त्यही त।
रामजी सर हेर्नु, यो व्यवसाय तिन तिनवटा व्यवसाय गर्नुभएको छ यहाँले।
हजुर।
यो व्यवसाय।